साथीहरू नमस्कार, म हुँ तपाईँको साथी सुशील। आज चाहिँ म एउटा कामले एउटा बस्तीमा आएको थिएँ, भुजेल गाउँ। हजुर, यहाँको चाहिँ अवस्था देखेर अलिकति साह्रै नै मनभित्रैबाट कता कता कुँडिएर आयो र तपाईँहरू सामु चाहिँ यो भिडियो चाहिँ राख्न मन लाग्यो कि विभिन्न समस्या र होइन समस्या र गरिबीको बावजुद पनि मान्छेहरू खुसी छन् होइन। तर हामीलाई कति चिजको अभाव छ भनेर हामी दिनदिनै रोइलो गर्छौँ, मलाई यो पुगेन त्यो पुगेन भन्छौँ। तर हामीभन्दा पनि धेरै गरिबी स्तरमा चाहिँ मान्छेहरू जिएर र खुसी भएर पनि हिँडेको हामी देख्न सक्छौँ। तपाईँले मेरो पछाडि पनि देख्न सक्नुहुन्छ, बालबालिकाहरू एउटा काठको एउटा सामान्य गाडी बनाएर पनि त्यसमै खुसी भएर खेलेर पनि बसिरहेका छन्। तर हामी मध्येमा कतिको बच्चाहरूलाई चाहिँ आइप्याड अथवा होइन मोबाइल गेम्सहरूको होइन अनि कम्प्युटरमा ल्यापटपमा अनेक थरी चाहिँ चाहियो भनेर चाहिँ रोइलो पनि गरेको हामीलाई थाहा छ। तर पनि मान्छेहरू हेर्नुहोस् यसरी पनि कति खुसी हुन्छन् भन्ने कुराहरू चाहिँ म तपाईँलाई देखाउन चाहन्छु। कति खुसी छन् यी बच्चाहरू। बाबु तिमी खुसी छौ? खुसी छ तिमीहरू? खेल्न पाउँदा खुसी छ? गाडीमा मजा हुन्छ? एकदम मजा हुन्छ हो? ए सधैँ खेल्छ? स्कुल नै जानुपर्छ है? है स्कुल जाऊ है सधैँ हो।
जान्छ।
अनि कति कक्षा हो ल भन त यो?
दुई।
ल यो फर्स्टदेखि भन्ने को को चाहिँ के अरे कति कति कक्षा हो ल? यो बाबु कति कक्षा तिमी कालो स्वेटर लाउने कति कक्षा, नाम के हो?
कुरुस।
कुरुस होइन? कुरुस कति कक्षा?
दुई।
2 कक्षा। अनि यो बाबु कति कक्षा? यताको यो
म?
3। अनि त्योभन्दा पछाडिको कम्ब्याट उस लाउने ज्याकेट लाउने 3 हो।
3।
कहाँ पढ्छौ ल भने त के अरे स्कुलको नाम भन। हो ल राम्रोसँग पढ है, पढ्नुपर्छ।
हस्। हस्।
लाइफमा पढ्यो भने जिन्दगीमा केही गर्न सकिन्छ। फेरि के 2 कक्षा 4 कक्षा पढ्यो छोड्ने होइन। आफ्नो बाबुबाजेले चाहिँ के गरेको कामभन्दा माथि उठेर आफूले केही गर्नुपर्छ है भाइ हो। हस्, ओके छ नि? यो कुरो यो भिडियोमा सबलाई चाहिँ सेयर गर्छु है। ल हजुर साथीहरू, म चाहिँ यहाँ एकजना दाईसँग चाहिँ कुरा गर्न गइरहेको छु है। आउनुहोस् उहाँसँग चाहिँ कुराकानी गरौँ। दाई नमस्कार।
नमस्कार।
दाईको नाम भनिदिनुहोस् त।
मनबहादुर भुजेल।
मनबहादुर भुजेल।
हजुर।
दाईको चाहिँ अनि के टोटल बच्चाहरू कतिवटा?
7वटा।
7वटा बच्चा है।
हजुर।
त्यत्रो पाउनु भएछ। अनि के कारणले चाहिँ त्यत्रो बच्चा चाहिँ तपाईँले के जन्माउनु भयो त नि?
छोरा पाउने भन्दा भन्दा छोरी छोरी भयो।
हो, छोरी कतिवटा?
छोरी 6वटा।
अनि के छोरा पाउनु भयो?
हजुर, एउटा छोरा छ।
ए छोरा लास्टमा पाउनु भयो होइन?
हजुर।
तर होइन धेरै बच्चा जन्माउनु भनेको आफूलाई पनि आफ्नो अब आर्थिक स्थिति अनुसार पनि अलिकति उ हुन्छ होइन।
हजुर।
र के छोरी पनि आफ्नै सन्तान हो होइन, छोराछोरीमा कुनै भेदभाव हुँदैन अहिलेको जमानामा है, त्यो चाहिँ बुझ्नुपर्छ।
हजुर। हजुर।
र तपाईँहरूको यो गाउँमा चाहिँ अहिले तपाईँलाई अब चाहिँ के छ समस्या, के छ?
समस्या सबैभन्दा बढी नै पानीको समस्या छ।
हो, पानी चाहिँ के कसरी खाइरहनु भएको छ अहिले?
पानी अहिले धेरै तल छ पानी। अनि पानीले गर्दाखेरिमा अलिअलि तरकारीहरू फलफुल पनि लाउनु पाइँदैन घर वरिपरि।
ए खानेपानीको चाहिँ अलिक समस्या छ होइन?
हजुर, खाने पानी नै समस्या हो।
डाइरेक्ट सिधै कहाँ तलबाट ल्याउनुहुन्छ, खोलाकै पानी खानुहुन्छ?
हजुर, तलबाट। हजुर।
र तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ अब गाउँपालिका अथवा होइन वडा कार्यालयलाई अथवा चाहिँ नेपाल सरकारलाई के माग गर्नु छ? तपाईँको चाहिँ के छ तपाईँलाई चाहिँ यो यही पानीको? अनि तपाईँको यहाँ शौचालय छ कि छैन?
अँ छैन पानी।
टोइलेट? टोइलेट पनि छैन?
हजुर।
टोइलेट गर्नको लागि कहाँ जानुहुन्छ?
जङ्गलतिर जान्छ।
हो, सबै बच्चा बच्ची तपाईँको श्रीमती सबैजना टोइलेटमै जानुहुन्छ? ए उता के जङ्गलमै जानुहुन्छ?
हजुर। हजुर हजुर।
हजुर, त्यो चाहिँ अलिकति टोइलेट पनि अब तपाईँलाई के सरकारले देखाएन र उसको लागि के टोइलेटको लागि केही?
खै दिएको छैन। अब पहिला कुरो पानी नभइकन त टोइलेटको के उ भयो र? पानी नै, पिउने पानी नै ओसार्नु गाह्रो हुन्छ।
है।
हजुर।
ल म चाहिँ यो के अरे जतिले पनि के भिडियो चाहिँ के हेरिरहनु भएको छ उहाँहरूलाई र हाम्रो चाहिँ नेपाल सरकार अथवा चाहिँ हाम्रो के अरे आबुखैरेनी गाउँपालिका वडालाई पनि म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यसरी चाहिँ एउटा गाउँमा चाहिँ पानीकै व्यवस्था छैन होइन। हामी आज चाहिँ कति अब चाहिँ के ठुलो ठुला के अरे कुराहरू गरिरहेका हुन्छौँ। तर उहाँहरूलाई अहिलेसम्म पानी छैन, टोइलेटको व्यवस्था छैन भने हामीले चाहिँ के प्रगति गऱ्यौँ त नि होइन, त्यो भन्न चाहन्छु म चाहिँ सम्पूर्णलाई यो के अरे भिडियो हेर्नेहरूलाई चाहिँ यो भिडियो एकदम सेयर गर्नुहोस् र के सरकारको तर्फबाट नभए पनि कुनै व्यक्तिगत अथवा कुनै एउटा चाहिँ के संस्थाहरूले पनि उहाँहरूलाई चाहिँ हेर्नु होला भन्ने चाहिँ म विनम्र अनुरोध गर्न चाहन्छु। र आजलाई चाहिँ बिदा हुन्छु। र उहाँको मात्रै होइन, यो गाउँको सबैको चाहिँ के समस्या नै यही छ। र मलाई चाहिँ आशा छ चाहिँ यहाँहरूले चाहिँ उहाँहरूको समस्यालाई बुझिदिनुहुन्छ होला भन्ने। हस् त, धन्यवाद। र यहाँ अर्को कुरा चाहिँ यहाँ चाहिँ सबभन्दा मेन समस्या भनेको चाहिँ पानीको समस्या मैले देखेँ होइन। पानी चाहिँ यहाँ चाहिँ नआएको, तर आए पनि उहाँहरूले नै आफैले नै केही गरेर पाइपबाट सिधै मुहानबाट चाहिँ लिएर आएर त्यसलाई कुनै फिल्टरहरू पनि छैन होइन। र त्यसको चाहिँ एकदम समस्या छ भनेर यहाँको चाहिँ गाउँलेहरूले नै के भन्नुभएको थियो अघि होइन। अनि त्यस पछाडि अब चाहिँ अनि यहाँ चर्पी मेन कुरा भनेको यो बस्तीमा तपाईँले यहाँ मेरो म पछाडि पनि तपाईँलाई देखाउँछु होइन, यहाँ तलतिर पनि घरहरू छ है। यहाँ चाहिँ तपाईँको मेन भनेको होइन टोइलेटको चाहिँ एकदम समस्या छ होइन, टोइलेट नै छैन यो गाउँमा। म सक भएँ होइन, टोइलेट नै छैन क्या तपाईँहरू। उहाँहरू चाहिँ कहाँ जानुहुन्छ भन्दाखेरि चाहिँ यता जङ्गलतिर जानुहुन्छ भनेर, यसरी जङ्गलतिर चाहिँ जानुहुन्छ भनेर भन्नुभयो होइन। लेडिजहरू हुनुहुन्छ कति होइन, अब एकदम सबभन्दा अब समस्या त अब लेडिजलाई नै हुन्छ। अब टोइलेट नै छैन भनेपछि तपाईँ आफै बुझ्नुहोस् कि कति चाहिँ अब समस्यामा रहेछ भन्ने कुराहरू होइन। यो चाहिँ एउटा भुजेल गाउँ हो होइन। र यहाँ चाहिँ समस्या भनेको खानेपानी र टोइलेट, त्यो चाहिँ एकदम मोस्ट निडेड है उहाँहरूको लागि चाहिँ अहिलेको समयमा तत्कालको लागि चाहिँ टोइलेट र पानी एकदम आवश्यक छ। र म चाहन्छु यो भिडियो चाहिँ सबैजनाले हेरुन् र उहाँहरूको समस्याको लागि कसैले कहीँ कतैबाट चाहिँ पहल गरोस्। हजुर, thank you so much सबैले चाहिँ यो भिडियो हेरिदिनु भएकोमा। के पकाउनु भयो त?
भात पकाएको बाबु, भान्से पऱ्यो आफू आज त।
ए।